साथीहरू नमस्ते, तपाईहरु सन्चै हुनुहुन्छ? तपाईले वेब सिरिज स्वस्थानी भर्सेस ग्याङ्स एपिसोड 2 हेर्नुभयो? हेर्नु भएको छैन भने गएर हेर्नुहोला, डिस्क्रिप्सनमा पनि चेक गर्न सक्नुहुन्छ, म लिङ्क राखिदिन्छु। म सबै कुराहरू त भन्दिनँ, तर मलाई मनमा लागेका केही केही कुराहरू भन्छु। मलाई मन परेको क्यारेक्टर आस्मा अर्थात् स्वस्थानी। स्वस्थानीको क्यारेक्टर मलाई मन परेको पहिलो एपिसोडदेखि नै म फ्यान हो है स्वस्थानीको, आस्माको त म हो नै। एउटा कुरो हो नि, स्वस्थानीको क्यारेक्टर यस्तो छ कि निडर निडर टाइपको, लजालु लजालु हैन, अलिकति हुन्छ नि परियाय मुक्कामारी पनि गर्न सक्ने खालको क्यारेक्टर छ क्या स्वस्थानीको। त्यसमा चाहिँ डिरेक्टरले हैन स्वस्थानी मार्फत कथालाई अगाडि बढाउने प्रयास गरिरहेका छन्। अब आगामी दिनमा कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ हैन। अलिकति कमेडी कमेडी बनाउन खोजियो कि जस्तो पनि लाग्यो यो स्वस्थानीलाई, किनभने स्वस्थानीको गोल्स के हो हैन ठ्याक्कै अझै छुट्टिसकेका छैन के है। अब ठ्याक्कै स्वस्थानीको गोल के हो, ऊ किन चाहिँ सहर आएको थियो भन्दाखेरिमा पहिलो एपिसोडमा अलिकति घान हालेको थियो, उसको प्रेमीलाई उसले भेट्न आएको रहेछ हैन। तर प्रेमीसँग के भयो, अब छुट्यो भनौँ न, अब प्रेमीले छोडेर गयो, अब आउँछ आउँदैन के हुन्छ कसो हुन्छ थाहा छैन। कथा बिस्तारै मोडिँदैछ हैन, एउटा मोबाइलबाट सुरु भएको कथा अब कहाँ जाँदैछ भनेर हेर्नु होला तपाईँले। त्यो मलाई एउटा चाहिँ अलिकति केयरलेस, यो स्वस्थानी अलिक केयरलेस जस्तो पनि लाग्यो मलाई। अनि मोबाइल पाएको मोबाइल छ हैन, अनि पाएको मोबाइलको अब लक थियो कि थिएन होला त्यो मोबाइलमा, लक कहाँबाट खोल्यो स्वस्थानीले हैन। अनि त्यसपछि आएर त्यो बसमा एउटा केटी भेटिन्छ नि त हैन, हो त्यो केटीलाई लक कसरी खोलेर दियो, त्यसमा ब्यालेन्स थियो कि थिएन होला, अथवा त्यही मोबाइल हो कि होइन भनेर चाहिँ अलिकति कन्फ्युज भएँ। यदि त्यही मोबाइल हो भने चाहिँ उसले हातमा बोकेर गयो, हातमा लिएर हिँडेछ हो नि त। अब अलिकति सहर गएपछि मान्छेलाई मोबाइल देखाउन मन लाग्छ होला होइन, स्वस्थानीलाई पनि त्यस्तै भएको थियो होला, त्यही भएर उसले मोबाइल हातमा लिएर हिँडिरह्यो। अब सहर गएपछि मान्छेलाई मोबाइल देखाउन मन लाग्छ नि त, त्यही मोबाइल भए पनि देखाइदिउँ भन्ने हिसाबले पनि हुनसक्छ, अथवा स्वस्थानीसँग आफ्नै मोबाइल पनि हुनसक्छ है। अनि त्यसपछि आएर त्यो मोबाइल चोरी भयो, चोरी भएर लिएर गयो। अब के के हुन्छ हेर्नु होला होइन। अलिकति कमेडी कमेडी टाइपको स्वस्थानीलाई देखाउन खोजेको छ यो सेकेन्ड एपिसोडमा। अनि अलिकति इन्ट्रेस्टिङ पाटो चाहिँ के छ भने स्वस्थानीले काम खोजेको होइन, काम पाएको, काम गरेको, त्यो पनि मलाई सिन मन पर्यो। चोर भनौँ न, अब डिरेक्टर साहब सरोज अधिकारीको पनि स्टाइल मलाई राम्रो लाग्यो। अलिकति मलाई ह्याकर हो कि जस्तो पनि लागेको थियो होइन, कम्प्युटरमा के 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 देखाइरहेको थियो नि त। मलाई चाहिँ सरोज अधिकारी ग्याङ्सको पनि ह्याकर हो कि जस्तो फिल भएको थियो मलाई होइन। अब के हो, अब ह्याकर हो कि होइन, मोबाइल मात्रै चोर्ने हो कि मोबाइल चोरेर बेच्ने मात्रै हुन् कि के हो त, अब ठ्याक्कै थाहा भएन होइन। अब अर्को एपिसोडमा पक्कै पनि पत्ता लाग्छ होला। हेर्न मजा आउने खालको छ क्या। जहाँसम्म लाग्छ मलाई चाहिँ ग्याङ्स यिनीहरू नै हो कि जस्तो फिल भएको थियो। सरोजको ग्याङ, यो मोबाइल चोर्ने ग्याङ यिनीहरू नै हो कि जस्तो लागेको थियो। तर अलिकति शङ्का गर्ने ठाउँ चाहिँ के राख्यो भने ग्याङ अर्को छ, मेन ग्याङ चाहिँ अर्को छ, यी चोर्ने टोली चाहिँ चोरै भए पनि यिनीहरू राम्रो काम गर्छन् जस्तो फिल भएको छ मलाई चाहिँ होइन। अर्को नराम्रो काम गर्ने ग्याङ चाहिँ अर्कै छन् जस्तो मलाई महसुस भएको छ। अब करिब करिब स्वस्थानी र सरोजको, आस्मा र सरोजको प्रेम पर्छ होला त्यहाँ। मेन हिरो हिरोइन भनेको आस्मा र सरोज नै हो पक्कै पनि। अब ग्याङहरूसँग चाहिँ अब कसरी चाहिँ त्यहाँ द्वन्द्व हुन्छ त्यो चाहिँ आगामी आगामी भागमा चाहिँ देखिन्छ होला। जस इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ छ। यो भाग पनि तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला। अहिलेसम्म 7 दिन भइसक्यो वेब सिरिज आएको, अबको 7 दिनमा अर्को तेस्रो एपिसोड आउँछ। यो वेब सिरिज चाहिँ दुई दुई हप्तामा आउँछ। अब अर्को एपिसोडमा कस्तो हुन्छ कौतूहलता जगाएको छ, क्वेसन मार्क छोडेको छ। तपाईँले हेर्नुहोला, हेरेर प्रतिक्रिया दिनुहोला। आशा गरौँ अझै सुपर डुपर हिट हुनेछ। अझै हामीले माया गर्नुपर्छ यस्तो खालको वेब सिरिजलाई। मिठो वेब सिरिज छ, राम्रो होस्, सफलताको शुभकामना छ। तपाईँले हेर्नुहोला र प्रतिक्रिया दिनुहोला है त। मलाई चाहिँ मन पर्यो। Thank you.